बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन्, त मार्नै पर्छ। हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा। अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया, याद गर्नुहोस् है। अनि एलपी ढकाल, मुख्य नायिके एलपी ढकाल। नमस्ते सबैजनालाई। रेखा बहिनी पनि यता छन्।
नमस्ते सबैजनालाई।
तिलु शर्माजी, बधाई छ तिलुजी हजुरलाई। राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो भइने रहेछ होइन, नराम्रो भइने भन्दा नि नराम्रो गराइँदो रहेछ होइन, समाजले नराम्रो गराउँदो रहेछ। केही राम्रो गर्न खोज्यो नराम्रो भइन्छ, अब दोष कसलाई दिने, यस्तै छ निर्मया यो संसारको रीत भने जस्तै हो। कतिपय व्यक्तिहरू कस्ता हुँदो रहेछन् भने उनीहरूलाई थाहा हुन्छ सबै कुरा, थाहा भएर पनि थाहा नपाए जस्तै गर्दा रहेछन्। किन त्यस्तो गर्छन्, किन गर्दा रहेछन् भन्ने चाहिँ सोच्दै जाँदा चाहिँ मलाई लागेको कुरा, एटेन्सन शिखर भनिन्छ नि होइन, त्यो एउटा उनीहरूमा त्यो भूत केस चढिरहेको हुन्छ नि, के चिज अहिले मार्केटमा चलिरहेछ नि त्यसको पछाडि लाग्नुपर्छ, अनि आफू पनि एउटा चर्चामा कमाइन्छ। राम्रो तरिकाले चर्चा कमाउनुहोस् न, किन अरूको खेदो खनेर। फेरि यो सब गर्ने फेरि यो म्युजिक फिल्डकै मान्छेहरू म्याक्सिमम् एउटा झुन्ड छ क्या, जो यो कतार बस्छ होइन, कता कता बस्छ होइन, त्यो एउटा झुन्ड छ होइन, यहीँ ठेक्कापट्टा गरिरहेका पनि छन् कोही होइन, दलाली गरिरहेका होइन, गीत सङ्गीतमा दलाली गरिरहेका पनि छन् कि। ती व्यक्तिहरूको झुन्डले चाहिँ यस्तो नेगेटिभ रूपमा होइन यो एउटा दाइ र बहिनीको सम्बन्धलाई लिएका छन्, यस्तो नेगेटिभ रूपमा यस्तो फन्डा उचालिरहेका छन्। साँच्चै साँच्चै भोजराज थापाले गरेको भए त झन् के हुन्थ्यो होला कि। अब यो भोजराज थापाले गर्दै नगरेका विषयहरूमा यस्ता कुराहरू उठ्छन् भने गर्यो भने त झन् आम्मामा है, कहाँनिर भोजराज थापाले के चाहिँ मिस्टेक गरेको छ ठ्याक्कै त्यसलाई समात्नुपर्छ है भन्ने लाग्छ होइन। कतार बस्ने एकजना मेरा मित्र हुनुहुन्छ क्या, आज नामै भन्छु मैले, तपाईँ विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्यो भने अहिले भर्खर लाग्छ। तिलु शर्माजी, बधाई छ तिलुजी हजुरलाई। हिजोको दिनमा त गीत कम्युनिटीमा हालिदिनुहोस् न भनेर ढोग्न आउने होइन तपाईँ, म्यासेज गर्ने होइन तपाईँ, अझै छ नि त स्क्रिनसट म्यासेजका। अहिले के लेखिरहनु भएको छ तपाईँले फेसबुकमा? दुर्गा पङ्गिनजी, मसँग फेसबुकमा साथी भएको ती साथीत्व तपाईँले अहिले देखाइरहनु भएको छैन। तपाईँहरू विरुद्ध त साइबर ब्युरोमा केस हाल्यो भने अहिले भर्खर लाग्छ, तर कुनै समय मसँग साथी हुनुहुन्थ्यो भन्ने एउटा आधारले मात्र रोक्छ, तर जेको पनि सीमा हुन्छ, सीमा पार भयो भने चाहिँ कोही पनि चुप लाएर बस्दैन, कोही पनि चुप लाएर बस्दैन। अनि अर्को हाम्रो माओवादीका कार्यकर्ता होइन, प्रचण्ड जस्तो निडर भनेर देखाउनुहोस् क्या बरु। तपाईँ प्रचण्डजीको पछि पछि लाग्नुहुन्छ नि होइन, हाम्रो के मिया रे, हुसेन मिया, क्या सोच छ है तपाईँहरूको, कस्तो तुच्छ व्यवहार। एउटा चेलीमाथि यसरी तपाईँले म माथि औँला उठाउनु भएको छैन, तपाईँले त्यो औँला यी बहिनीमाथि उठाइरहनु भएको छ, बुझ्नुभयो? कतिसम्म चुप लाग्ने, हिजोसम्म बोलिएन, आज पनि लेख्दैछन्। उनीहरूको फेसबुकमा, तिलु शर्माजीको फेसबुकमा गएर हेर्नुहोस् है तपाईँहरू, मेरो बारेमा के के कुराहरू आइरहेछ। अनि त्यो एलपी ढकाल भन्ने बहिनी, त्यो मान्छेले त यो बहिनी, हाम्रो बहिनी रेखा बहिनीको चरित्रमाथि पनि औँला उठाइरहेछ। ल गजब छ होइन, दिदी बहिनी छैनन् है तपाईँहरूको घरमा, धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ तपाईँहरूको जुनी नि, तपाईँहरूको जुनी धिक्कार छ।
बुझ्नुभयो? फेसबुकमा लाइभ आएर फेसबुकमा स्ट्याटस लेखेर ए म यसलाई त सिद्धाउन सक्छु भन्ने छ है तपाईँहरूलाई। नबिगार्नु नडराउनु भनिन्छ नि, हो त्यही मान्छे हो म, बुझ्नुभयो? तपाईँको स्ट्याटस हेरेर ओहो यसले त मलाई सिद्धाउन लायो, सकाउन लायो होइन, त्यस्तो सोच्छ भनेर भोजराज थापाले त्यस्तो सोच्छ भन्ने तपाईँलाई लाग्छ होला है। भरममा नपर्नुहोस्। ए आजभन्दा 7-8 वर्ष अगाडिदेखि हाम्रो के बाबा अरे त्यो अर्को एउटा त्यो म्युजिक फिल्डको बाबा बाबा भन्छ के अरे उसको नाम, सुभाष रेग्मी होइन।
ए सुभाष रेग्मी।
उहिले मैले आजभन्दा 6-7 वर्ष अगाडि ब्लग गरेको त्यो मान्छे, के त्यो मान्छेले अहिलेसम्म मेरो बारेमा लेख्छ अरे, के लेख्छ भन्ने पनि मलाई थाहा छैन। तपाईँहरू त मेरै फ्रेन्ड लिस्टमा हुनुहुन्छ क्या, मेरै फ्रेन्ड लिस्टमा। जब कि भोजराज थापाको फ्रेन्ड लिस्टमा अटाउनको लागि मान्छेहरूले हार गुहार प्लिज मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भन्दा मैले त्यो एउटा 5000 हुन्छ लिमिट, त्योभन्दा त्यो लिमिट भएको हिसाबले कतिलाई मैले एक्सेप्ट गर्न सकिरहन्न, तर तपाईँहरूलाई स्थान दिएको थिएँ क्या, बुझ्नुभयो? तर तपाईँहरू विदेश बसेर होइन राम्रो काम गर्न खोजिरहेको मान्छेको पनि खुट्टा तान्ने है। दुर्गा पङ्गेनीजी, तपाईँलाई म मान्थेँ क्या, राम्रै होला भन्ने ठान्थेँ, तर तपाईँ पनि त्यस्तै व्यक्ति है। उइड्याङको मुलाहरू तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, यति कुरा बुझ्नुहोस्। हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया, याद गर्नुहोस् है, अनि एलपी ढकाल, मुख्य नायिके एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सलह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई, ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाफ, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मान्छेहरू छन्। साँच्चै म यति अचम्म पर्छु। हामीलाई थाहा छ त, कानुनले वर्जित गरेका कुराहरू त हामीलाई थाहा छ त। कानुनले वर्जित गरेका कुराहरूलाई हामीले पालना नगरेको भए हामी अहिले यहाँ यसरी बोलिरहेको हुन्थ्यौँ त, उहिले जेलमा पुगिसकेका हुन्थ्यो त। के देखाउन मिल्ने के देखाउन नमिल्ने हामीलाई थाहा छ त। बहिनीको घरमा पुगिसकेपछि बहिनीले गर्ने हरेक क्रियाकलापहरू, बहिनीले बिहान उठेर के गर्छिन्, कहाँ जान्छन्, घाँस काट्न जाने, यो फलानु के पकाउने, के खाने, सबै कुराहरू देखाउन गएको, सबै कुरा देखाउन मन लागिहाल्छ त, देखाउँछु त। तपाईँले हेर्न मन लाग्छ भने नहेर्नुहोस्, सकिहाल्यो। जतिलाई हेर्न मन लाग्छ हेर्नुहोस्। यो सबैलाई भनेको होइन है, यो चाहिँ यो ठ्याक्कै नेगेटिभ कमेन्टहरू गर्ने क्या, राम्रो गर्दा गर्दा पनि खुट्टा तान्नेहरूलाई भनेको। भोजराज थापा त जिउँदो भगवान हो भनेर भन्नुहुन्छ। होइन, म मान्छे हो, प्लिज मलाई माया गर्नुहोस्, मनमा सजाउनुहोस्। ओके, तपाईँहरूले मनमा सजाउनुहोस्, म पनि तपाईँहरूलाई मनमा सजाउँछु, तर म मान्छे हो, मलाई मान्छे नै भएर बस्न दिनुहोस्। म समाजसेवी पनि होइन। मैले कहिले भोजराज थापा म समाजसेवी हो भनेर भनेको छु? होइन, म समाजसेवी। तपाईँहरूको भाषामा नि त्यही युट्युबर हो म। म समाजसेवी होइन। मलाई तपाईँले समाजसेवी पनि नभन्नुहोस्, मलाई तपाईँहरूले भगवान् पनि नभन्नुहोस्, भोजराज थापा भन्नुहोस्। भोजराज थापा मान्छे हो भनिदिनुहोस्, प्लिज प्लिज। यो मेरो विरोध, मैले गरेको कामको विरोध निरन्तर गर्ने व्यक्तिहरूको नाम त मैले तपाईँलाई भनिसकेँ होइन, तिनै चारजनाको समूह होइन, त्यो चारजनाको ग्याङ, सलहको ग्याङ हो त्यो होइन। यसरी सलह चाहिँ सल्किन्छ नि, यसलाई त बर्बाद पारेर छाड्छु, यी ल्याएर बस्छ क्या त्यो। तर उनीहरू कहिल्यै राम्रो काम चाहिँ गर्दैन।
राम्रो काम गर्ने भए त देशमै आएर केही गरे हुन्थ्यो क्या। उनीहरू विदेश बसेका छन्, यति तुच्छ गाली दिन्छन् देशमा केही गरिरहेकाहरूलाई, यति तुच्छ गाली दिन्छन् नि, उस्तै भएर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। यो सकियोस्, यो खतम होस्, यसलाई त सिद्धाउनै पर्छ, यसलाई त मार्नै पर्छ। मार्नलाई खुकुरी नै रोप्नुपर्छ भन्ने छैन, घाँटी नै काट्नुपर्छ भन्ने छैन। तपाईँहरूले यस्तै व्यवहार देखाउनु भयो भने जो पनि मर्न सक्छ, याद गर्नुहोस्। अनि मैले भने नि, तपाईँहरूको लेखेको स्ट्याटस छ नि, सबै स्ट्याटस साइबर ब्युरोमा रिपोर्ट गर्न बित्तिकै तपाईँहरू भर्खरै समातिनुहुन्छ, भर्खरै समातिनुहुन्छ। धैर्यताको बाँध फुट्न नदिनुहोस्। म चुप छु भनेर तपाईँहरूले मलाई खेद्ने काम कृपया नगर्नुहोला है।